तपाईँहरूको वास्तविक मागहरू चाहिँ के के हो यसमा?
हाम्रो माग भनेको एकदमै सिधा छ। अहिले जुन नागरिकता विधेयक सदनले दुई दुई पटक पारित गरेर पछिल्लो समय फेरि पुनः पारित गरेर राष्ट्रपतिज्यूकोमा पठाएको छ, त्यो विधेयक प्रमाणीकरण हुनु पर्यो। र त्यो विधेयक प्रमाणीकरण भइसकेपछि हाम्रा जति पनि पीडित साथीहरू छन्, जस्तै जन्मका आधारमा नागरिकता भएका सन्तानहरू जति छन् साथीहरू, उनीहरूले नागरिकता पाउने कुरा र आमाको नामबाट नागरिकता पाउने कुरा उनीहरूलाई सहज हुन्छ र उनीहरूले नागरिकता पाउँछन्। त्यति नै हो, सानो हो हाम्रो माग, तर पनि अहिले यतिका वर्षसम्म पुरा नगरिदिएको हुनाले अहिले हामी सडकसम्म आउन बाध्य भएका छौँ।
आज सायद अन्तिम दिन होला तपाईँहरूको चाहिँ राष्ट्रपतिले यो सुनवाई गर्ने। आज तपाईँहरूले राष्ट्रपतिबाट कस्तो प्रतिक्रिया अपेक्षा गर्नुभएको छ?
यस्तो लाग्छ मलाई चाहिँ अब राष्ट्रपतिज्यूलाई संवैधानिक व्यवस्था अनुसार एकचोटि फिर्ता गर्ने उहाँलाई चाहिँ त्यो सुविधा थियो, उहाँले गरिसक्नुभयो, त्यो सुविधा उहाँले एकचोटि लिइसक्नुभयो। र अब अर्कोचोटि भनेको अब उहाँलाई आजको दिनसम्म जसरी पनि प्रमाणीकरण गर्नै पर्छ। यदि प्रमाणीकरण गर्नु भएन भने उहाँले राजीनामा दिनुपर्ने हुन्छ र प्रमाणीकरण पनि नगर्ने, राजीनामा पनि नदिने भयो भने यो फेरि संविधान उल्लङ्घन हुन्छ, त्यो भनेको फेरि प्रतिगमन हुन्छ र त्यो हुनबाट राष्ट्रपतिज्यूले बचाउनुहुन्छ भन्ने म आश्वस्त छु, म विश्वस्त छु र मलाई लाग्छ आज बेलुका साँझसम्म नागरिकता विधेयक प्रमाणीकरण हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
यदि साँझसम्म प्रमाणीकरण नभएको अवस्थामा चाहिँ अब तपाईँहरूले भोलिको दिनमा चाहिँ के गर्नुहुन्छ? फेरि आएर यसै नै धरना बस्नुहुन्छ कि अब यसलाई नयाँ रूप दिएर चाहिँ अरू नै केही गर्नुहुन्छ कि?
यस्तो छ, अब ठिक छ, प्रश्नको लागि धन्यवाद। अब यदि केही गरी आज साँझसम्म पनि नागरिकता विधेयक प्रमाणीकरण भएन भने हाम्रो धैर्यता समाप्त हुन्छ। त्यसपछि हामी मात्र होइन, संविधानमा जब संविधान नै च्यात्ने खेल हुन्छ, जब संविधानलाई नै धाराशाही बनाउने खेल हुन्छ, त्यति बेला तपाईँले देखिहाल्नुभयो दुईचोटि संसद विघटन हुँदाखेरि सडकमा कत्रो सङ्घर्ष भएका थिए। आम नागरिक समाज, राजनीतिक दल, बुद्धिजीवी सङ्गठन, सबै नागरिक अगुवाहरू सडकमा आएर प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो संसद विघटन प्रति कत्रो एउटा चाहिँ आक्रोश व्यक्त भएको थियो, कत्रो चाहिँ एउटा युवा सङ्गठनहरू सबै सडकमा उत्रिन्छन्। हामीले उनीहरूसँग पनि समन्वय गर्न बाध्य हुन्छौँ र यो आन्दोलनले एउटा ठुलो मूर्त रूप लिनेछ। त्यसपछि यो कसैले पनि थाम्नै सक्दैन। त्यो कारणले गर्दाखेरि त्यतातिर नजानको लागि हाम्रो अनुरोध छ।
होइन, अब आन्दोलनले मूर्त रूप भन्दा भन्दा भन्दै तपाईँहरूको आज माइतीघरको आन्दोलन भोलि कहाँसम्म पुग्ने?
हजुर,
तपाईँ राष्ट्रपति कार्यालयसम्म घेराउ गर्ने हो कि मूर्त रूप आन्दोलन भन्दा बित्तिकै तपाईँहरू गएर संसद अगाडि गएर धरना दिने हो कि?
यस्तो छ, अब मैले अघि फेरि भनेको कुरा दोहोऱ्याउनु चाहिँ, अब हामी मात्र जाँदैनौँ। अब हामी थोरै छौँ, हामी यहाँ पीडित त धेरै छौँ, तर हामी यहाँ उपस्थित भएका सडकमा थोरै छौँ। कहिलेकाहीँ हामीमाथि बल प्रयोग पनि होला, त्यो कुरामा नि हामीले विचार गरेका छौँ। र अब हामी गयौँ भने अब हामी चाहिँ एक्लो जाँदैनौँ, हामीलाई साथ समर्थन गर्ने ठुलो एउटा चाहिँ जनमानस हुनेछ, आम नागरिक हुनेछ र त्यो सहित हामी जहाँ पनि जान तयार हुनेछौँ। हामी चाहिँ प्रधानमन्त्री निवास, राष्ट्रपति निवास जहाँ जानुपर्ने हो हामी त्यहाँ गएर हाम्रो अधिकारको लागि हामी चाहिँ त्यहाँ के गर्नुपर्ने हामी गर्न बाध्य हुनेछौँ, तयार हुनेछौँ।
हस् त, धन्यवाद।